फिनल्यान्डको सोसियल डेमोक्रेटिक पार्टीले सन्ना मारिनलाई आगामी प्रधानमन्त्रीका रूपमा दलको नेत्रीका रूपमा चयन गरेको छ। यातायात मन्त्री रहेकी मारिन उमेरले 34 वर्ष मात्रै पुरा भएकी छन्। यसै साता प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्ने मारिन विश्वकै कम उमेरकी पदासीन प्रधानमन्त्री बन्नेछन्। हाल पदासीन रहेका विश्वका प्रधानमन्त्री तथा सरकार प्रमुखमध्ये युक्रेनका प्रधानमन्त्री ओलेक्सी होन्चरुक 35 वर्षका छन् भने न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डन 39 वर्षकी भइन्। हुलाक सेवामा भएको हडतालका विषयमा विश्वासको मत गुमाउँदा फिनल्यान्डका प्रधानमन्त्री आन्ती रिन्नेले राजीनामा दिनुपरेको थियो। रिन्नेले राजीनामा दिएपछि सत्तारूढ सोसियल डेमोक्रेटिक पार्टीले सन्नालाई प्रधानमन्त्री बनाउने निर्णय गरेको हो। सन्ना नेतृत्वको सरकारमा सदनका 5 दल सहभागी हुनेछन्, जसमा दलको प्रतिनिधित्व पनि महिलाकै नेतृत्वमा हुनेछ। सोसियल डेमोक्रेटिक पार्टीबाट मारिन प्रधानमन्त्री बन्नेछन् भने वामपन्थी गठबन्धनले 32 वर्षीय ली एन्डरसनको नेतृत्वमा सरकारमा सहभागी जनाउनेछ। यस्तै ग्रीन लिग पार्टीबाट 34 वर्षीय मारिया ओहिसालो, सेन्टर पार्टीबाट 32 वर्षीय क्वाट्री कुल्मुनी र स्विडिस पिपुल्स पार्टी अफ फिनल्यान्डबाट 55 वर्षीय अन्ना हेक्सिकनले सरकारमा पार्टीको नेतृत्व गर्नेछन्। प्रधानमन्त्री बन्न झिनो अन्तरले मात्रै विश्वासको मत पाएपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै सन्नाले भनिन्, मैले मेरो उमेर वा लिङ्गबारे कहिल्यै सोचेकी छैन। म राजनीतिमा आफू आउनुको कारण र हामीले निर्वाचन मण्डलबाट विश्वास पाउनुको कारणबारे मात्र सोच्छु। विश्वकै सबैभन्दा कान्छी प्रधानमन्त्री बन्न गइरहेकी सन्ना आफ्नो परिवारबाट अध्ययनका लागि विश्वविद्यालय जाने पहिलो व्यक्ति हुन्। उनलाई उनकी आमाले एक्लै पालेकी थिइन्।